चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ।
महलमा राखेको बाचा भोलिदिनेलाई सम्झाइदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो। निज धामको रङ्ग महलमा राखेको बाचा भोलिदिनेलाई सम्झाइदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो। मायाले छेक्छ यो संसारैमा निद्रामा सपना झैँ, मायाले छेक्छ
यो संसारमा निन्द्राले सपना झैँ।
युगबाई गाउँछिन् मोहनी गीत प्रीतिको कथा झैँ, युगबाई गाउँछिन् मोहनी गीत प्रीतिको कथा झैँ। हो सम्झन खोज्छु बेहोसी बन्छ यो मन चञ्चल भई, भोलिदिनेलाई सम्झाइदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो। जय हो। श्री राधे। सात घाट सात वन दुई तीर माझ यमुनाजी बग्दछिन्। सात घाट सात वन दुई तीर माझ यमुनाजी बग्दछिन्। हो राजी र हाम्रो दुई मुटु माझ यो प्रीत झल्कन्छ। राजी र हाम्रो दुई मुटु माझ यो प्रीत
झल्किन्छ।
हो मेहेर सागर अमिरस पिउला अखण्ड खुसी भई, भोलिदिनेलाई सम्झिदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो। जय हो। सबैले तालीले साथ दिनुहुनेछ। जन्म हे जन्म पुनर्जन्म फेरि नजन्मौला। जन्म हे जन्म पुनर्जन्म फेरि नजन्मौला। हो ब्रज रासमा श्री राज साथमा जगनीमा जागौला। हो ब्रज रासमा
श्री राज साथमा जगनीमा जागौला।
हो धनी मेरो लागि म धनीको लागि अमर भई जाउँला। हो भुलिदिनेलाई सम्झिदिनेलाई बाचा त बाचा हो, बाचा भोलि दिनेलाई सम्झिदिनेलाई बाचा त बाचा हो, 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 बाचा त बाचा। बोले श्री कृष्ण कन्हैया लाल की नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभव न मम भीष्ट दोहं तीर्थास्पदं शिवविरिञ्चि
चिनुतं शरण्यं
भृत्यार्तिहं प्रणतपाल भवाधिपोतं वन्दे महापुरुषते चरणारविन्दं।
चरणारविन्दं
चित्त खेच लिया इन चरणे मोहे सब विद करी धन धन। सिफत क्यों कहो इन जुआ मेरे जीव के यही जीवन। यद्वन्दनं यश्रवणं यदीक्षणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र स्रवसे नमो नमः। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभो, जय जय माखन चोर, जय जय माखन चोर।
जय जय माखन चोर।
बोले श्री वृंदावन बिहारी लाल की जय। उनै अनन्त अद्भुत आनन्दले ओतप्रोत अक्षरातीत पूर्ण ब्रह्म परमात्माको चरण कमलमा श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै गर्दै साप्ताहिक यस दिव्य अनुष्ठानमा धामवासी पूज्य आदरणीय मामा श्री रमेश पौडेलज्यू, हजुरबा पुण्य पौडेलज्यू लगायत सम्पूर्ण धामवासीहरूको यो दिव्य श्री राज्यको चरणमा सदैव वास होस् भन्ने सद्भावद्वारा आयोजित यस निष्काम दिव्य साप्ताहिक अनुष्ठानमा हामी सम्पूर्णको माझमा श्रीमद् तारतम सर्वसागर ब्रह्मवाणीको चर्चाले हामी सबैलाई आनन्द भर्दै आउनुहुने परमादरणीय पूज्यवर महामती श्री प्राणनाथ संस्कृत विद्यापीठ चाहवेलको वर्तमान प्राचार्य पनि हुनुहुन्छ श्री विमल चन्द्र महाराजजी। त्यस्तै गरेर उपवाचकको रूपमा हुनुहुन्छ धर्म प्रचारिका माताजी पूज्यवती सुचित्रा माताजी, अनि व्यासको उपवाचकको रूपमा हुनुहुन्छ जसले बिहानको समयमा कर्मकाण्डको सम्पूर्ण कार्य पनि गरिराख्नु भएको छ आदरणीय रामचन्द्र गुरुजी, उहाँको सहयोगी गुरुजी गणेश गुरुजी हुनुहुन्छ। त्यस्तै गरेर यहाँनिर सङ्गीतकारको रूपमा हुनुहुन्छ सुमधुर कला गलाको धनी ध्रुवराज शास्त्रीजी, आदरणीय भरत प्रणामीजी, हिजो उहाँको पुत्र हुनुहुन्थ्यो 2 दिनको लागि, आजदेखि उहाँ आउनुभएको छ। त्यस्तै गरेर सुदीप खड्का भाइ अनि हाम्रो विनोद बन्जराजी जो अत्यन्त ख्यातिप्राप्त नेपालको राष्ट्रिय कलाकार पनि हुनुहुन्छ र यहाँ उपस्थित आदरणीय देवेन्द्र कोइराला पुजारीजी महाराज यहाँ हुनुहुन्छ। जगत दाजु जो साउन्डको अत्यन्त दिव्य तरिकाले प्राणनाथ साउन्ड सिस्टमको प्रोप्राइटरको रूपमा यहाँ आफै बसेर कार्य गरिराख्नु भएको छ अनि क्यामराम्यानजी हुनुहुन्छ र विशेष जसको आयोजनामा यो दिव्य कार्यक्रम अगाडि बढिरहेको छ आदरणीय प्रेमा पौडेल माइजू श्री, अनि त्यस्तै गरेर राधादेवी पौडेल हजुरआमा अनि आमाहरू र यहाँनिर मामाहरू, सानीमा सबै, म त सबै आफन्तै आफन्त है। र यहाँनिर टाढा नजिकबाट अब धुलाबारी, काँकरभिट्टातिरबाट पनि केही हुनुहुन्छ, अनि दुवागढी, बुधबारे, शनिश्चरे, त्यस्तो त्यस्तो धनगढीबाट पनि हुनुहुन्छ र यहाँ हाम्रो चितवनबाट हाम्रो र जति पनि हुनुहुन्छ सबैको चरणकमलमा मेरो स्वीकार्नुहोस्। श्रद्धा सुमन नमन वन्दनका साथ सप्रेम प्रणाम प्रणाम। आज हाम्रो श्रीकृष्ण प्रणय मन्दिर धुलाबारीको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, जीवन सापकोटाज्यू। सबैलाई प्रणाम गर्दै हामी भागवतको यो साप्ताहिक अनुष्ठानमा उपस्थित भएका छौँ। यो बडो दिव्य छ, यो बडो अद्भुत रहेको छ। परमात्माको असीम अनुकम्पाले नै यो सम्पूर्ण कार्यहरू अगाडि बढिरहेको छ। त्यो परमात्माको कृपा कसलाई कति बेर हुन्छ भन्ने कुरो थाहा हुँदैन रहेछ। मेरे दिल की देखिए दर्द न कछु इसका, ना सेवा ना बन्दगी यही मेरी बितक। मेरो दिललाई यसो हेर्दाखेरि न म सेवा त्यस्तो गरेको छु, सद्गुरुको जस्तो सेवा मैले न गरेको छु, न मैले उहाँको जस्तो बन्दगी नै गरेको छु, न प्राणनाथजीको जस्तो मैले त्यस्तो साह्रो बन्दगी सेवाहरू गर्न सकेँ है। ब्रह्म आत्माहरूको त्यस्तो त प्राणनाथजीले व्यासजीले यो भागवतहरू वाचन गर्दा बिचरा कति मुखहरू कति दुःख होला, कति कष्ट भयो होला। प्राणनाथजी अध्यारोमा नजरबन्दमा बाणीहरू अवतरण गर्ने क्रममा कति गाह्रो भयो होला, कस्तो अवस्था थियो। त्यति बेला न डटपेनहरू छ न केही छ, कस्तो छ। ती ब्रह्म आत्माहरूले भित्तामा लेखिरहेका छन्, कति धेरै मेहनत छ। यो जुन शब्द जुन छ, यो शब्द नै वास्तवमा ब्रह्म हो। शब्द ब्रह्माणी निष्णातो परम ब्रह्मादिगच्छ गम्यते। परम ब्रह्मलाई कसले प्राप्त गर्न सक्छ भन्दा जसले शब्दलाई जान्दछ। शब्दलाई जानिसके पछाडि अनि स्वरूपतिर ऊ उन्मुख भएर जान्छ। र यो जुन हामीले भागवतहरू, यो सम्पूर्ण परमात्माको प्रिसियस गिफ्ट हो। उसको धेरै ठुलो कृपा हाम्रो माझमा भइ नै रहेको छ। उसले ला मलाई तँलाई दिन्छु भनेर उसले त्यसरी भन्दैन, भित्रबाट कतिखेर दिइरहेको हुन्छ। पिण्ड ब्रह्माण्ड सब मेहेर के, उसको कृपाले त पिण्ड पनि यो परमात्माकै कृपाले बनियो, ब्रज परमात्माको कृपाले बनिएको हो, रास परमात्माको कृपाले बनियो, जागनीको ब्रह्माण्ड परमात्माको कृपाले बनियो, यो शरीर परमात्माको कृपाले बनियो। अनि यो जति पनि कार्यहरू भइरहेको छ सज्जनो, उसकै कृपाले मेहेरले भइरहेको छ। त्यही भएर महामतीजीले के भन्नुभयो भन्दाखेरि यो मेहेर सात सागर वर्ण के सागर आठमा बिना हिसाब, यसको हिसाबै छैन। किन भन्दाखेरि यो मेहेर यति नै बस्थ्यो, बसेको भए पो यसको यसो नापजोप गर्नु। जो मेहेर ठाडी रहे त्यो मेहेर मापी जाए। मेहेर परमात्माको कृपा एकछिन खडा भए पो म अब नाप्छु भनेर भन्दा हुन्छ, हुँदैन। अघि कति बढी मेहेर पलमे बढे कोट गुणी करोडौँ गुणा बढिरहेको हुन्छ। यसो देवचन्द्रजीको जीवनीलाई हेर्दै जाउँ त, जब भागवत श्रवण गर्नुहुन्छ, भागवत श्रवण गर्नुहुन्छ, परमात्माको मेहेर यति धेरै बर्सिरहेको हुन्छ, यति धेरै बर्सिरहेको हुन्छ, एकाएक यस्तो अवस्थामा पुग्नुहुन्छ कि उसलाई बाध्य बनाउनुहुन्छ, म आज तिम्रो दिलमा आएर म बस्छु। के मैले उसलाई मेरो दिलमा आएर बस्ने बनाएको छु? परमात्माको कति ठुलो मेहेर उसले त दिइरहेको छ, तर हामीले कतिको हाम्रो भाँडोलाई राम्रो बनाइरहेका छौँ, सुन्दर बनाइरहेका छौँ। आफूलाई पनि त हेर्नु पर्यो। मेरे दिल की देखियो दर्द न कछु इसका। न ममा प्रेम छ, जति प्रेम मीराबाईमा छ, जति प्रेम सूरदासमा थियो, जति प्रेम नरसिंह भगतमा थियो, जति प्रेम सद्गुरुमा छ, महामतीजीमा छ, ब्रह्म आत्माहरूमा छ, गुरुजी मङ्गलदास गुरुजीमा छ, अनि परमहंसी गुरुजीहरूमा छ, त्यति धेरै प्रेम ममा कतिको उदय भएको छ।
जबसम्म प्रेम बढ्दैन तबसम्म परमात्माको कृपा बढ्दैन है। परमात्माको कृपा यति मजाले आउँदछ अनि त्यस पछाडि त ऊ त सबै कुराले पूर्ण हुन्छ। इतबी धन धन उतबी धन धन, सबैतिर धन्य धन्य भएर जान्छ। साउन्ड सिस्टम अलिकति साउन्ड फेरि कम आइरहेको छ। र हिजोको सन्दर्भमा हामी श्रवण गर्दै थियौँ भागवतको सन्दर्भमा। भागवतको प्रत्येक पात्रलाई आफूमा घटाउनुहोस्, आफूमा हेर्नुहोस्। द्रौपदी परकी कोही होइन, नारी होइन। द्रौपदीको दशा हामी भित्रै छ। हामी जसरी द्रौपदीले कृष्णलाई सखाको रूपमा भाव, त्यस्तो किसिमको भावले सेवा गर्दथिन्। मैले मेरो राज्यलाई मैले मेरो सखाको रूपमा कतिको सेवा गरेको छु। मेरो बर्थडे आउँछ, म पहिलो नम्बरमा मेरो साथीलाई फोन गर्दछु अनि साथीलाई म स्पेसल खुवाउँदछु। सखाको भाव कस्तो छ हेर्नुहोस् त। साथीलाई स्पेसल, साथीलाई बिहान पनि फोन भइरहेको हुन्छ, बेलुका पनि फोन भइरहेको हुन्छ, तर मैले मेरो परमात्मालाई न बिहान सम्झिएँ न बेलुका सम्झिएँ, त म कसरी मलाई त्यो भाव आयो। सखी भाव भजे भरतार त्यो त भनिदिनु भयो, र मैले कतिको याद गरेको छु, यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र हिजोको सन्दर्भमा हामी सुन्दैछौँ कि अश्वत्थामा जो रहेको छ उसले के गर्दछ भन्दाखेरि उसको मणिलाई जब अर्जुनले लिएर आउनुहुन्छ अनि अत्यन्त अब विक्षिप्त भएको हुन्छ र अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्दछ। के विचार गरेर भन्दाखेरि अब यी पाण्डवहरूको कुलमा अलिकति पानी दिने है, त्यो पनि कोही पनि नरहोस् भनेर उत्तराको गर्भभित्र रहेको परीक्षितमाथि जब ब्रह्मास्त्र त्यो कोखमा त्यो गर्भमा ब्रह्मास्त्र जब प्रहार गर्दछ, ब्रह्मास्त्र प्रहार गरिसके पछाडि भयभीत भएर उत्तरा आउँछिन् अनि भगवानलाई सम्झिन्छन्। पाई पाई महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। पाई पाई महायोगिन, हे कृष्ण पाई पाई मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। त्यत्रो अगाडि को को छ भन्दाखेरि युधिष्ठिरजी सबैजना एकदम है ससुरा सबैजना हुनुहुन्छ त्यहीँनिर, तर पाई पाई हे कृष्ण हजुरलाई हजुर मात्रै हुनुहुन्छ। कहिलेकाहीँ हामी परमात्माको भन्छौँ तुम दुलहा मै दुलही और न जानो बात भनेर भन्छौँ, तर अलिकति घोडा देखियो भने हामी राज्य भन्दा पनि अरू अरू के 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 जापतिर लाग्दछौँ। मानौ यो वृत्तान्तबाट हामीले यो जान्नुपर्दछ कि उत्तराले अब रक्षा त अर्जुनहरूले पनि गर्न सक्थे होला, तर कृष्णदेखि। त्यसरी नै हामीलाई जे पर्दछ जे हुन्छ परमात्मा हजुरको कृपा हो, हजुरले अझै बढाइदिनुहोस्, अझै बढाइदिनुहोस्, हजुरको मैले माला जाप अझै कम गरिरहेको छु, म धेरै तगडा भएर म खालि बिहे भन्छु, खालि पार्टी भन्छु, खालि यता भन्छु, खालि उता भन्छु हिँडिरहेको छु, जसले गर्दाखेरि मैले हजुरलाई घरमा राखेको छु तर मैले एकछिन पनि सेवा गर्न भ्याएको छुइनँ, मेरो घरमा बाढी छ तर मैले एकछिन पनि पढ्न पाएको छुइनँ। मानौ यो किसिमको भाव यो वृत्तान्तबाट हामी देख्न सक्दछौँ। उत्तराले के भनिन्, नान्यम त्वद अभयम पश्ये, हजुरबाट अरू मैले कोही पनि देखिनँ। आस बिरानी तो करो जो कोही दूसरा होई, सब विध पियाजी समर्थ रही न जात रोई रोई। परमात्मा सबै कुरामा सम्पन्न हुनुहुन्छ, एकदम एउटा है प्रसन्न हुनुहुन्छ भने अरूबाट किन एउटी पतिव्रता स्त्रीलाई कहीँनिर केही भयो, चोटपटक केही लाग्यो भने पति समर्थवान छ भने किन अरूतिर अरूलाई गुहार्ने कामै छैन। पतिलाई अरे पतिदेव म त यस्तो अवस्था, त्यो भइसके पछाडि पतिले जति माया गर्दछ, जति छिटो उसलाई चाहिँ त्यो किसिमको ट्रिटमेन्ट गर्न सक्दछ, अरू कसैले पनि सक्दैन। त्यसरी नै त्यो पूर्ण ब्रह्म परमात्मा अक्षरातीतलाई पति मानिसके पछाडि जे हुन्छ श्री परमात्माको याद गर्नुपर्दछ। अनि कृष्णजीले भन्नुभयो, अरे उत्तरा तिमी किन रोइरहेको, तिमी यो मांसको पिण्डमा यति धेरै आसक्त भाइ किन? यो त है जन्मेको पनि छैन, नजन्मेको यो मांसको पिण्डमा तिमी किन आसक्त भएको?
त्यति बेला उत्तराले भन्छन्, प्रभु यो सामान्य मांसको पिण्ड होइन, यो त हजुरको भागवत, परम भागवत, हजुरको भक्तिलाई प्रचार गर्ने यो किसिमको बीज यहाँ रहेको छ, यो हजुरको लागि म गर्दैछु। हेर्नुहोस् त कस्तो भाव छ। प्रेम भनेको के हो? प्रेम भनेको हामी प्रेम जस्तो मात्रै गर्दछौँ, हामी राज्यबाट मात्रै माग्दछौँ, तर राज्यको लागि केही पनि दिन हामी चाहिरहेको छैन। न हामीले भन्न त हामी भन्छौँ तन मन धन अर्पण कियो है, तन पनि राज्य म अर्पण गर्दछु, मन पनि अर्पण गर्दछु, धन पनि अर्पण गर्दछु, तर कहिलेकाहीँ ऐना यसो हेरेर अनि आफूलाई नै हेर्नुहोस्, मैले मेरो तनले परमात्माको कतिको सेवा गरेँ, जति गुरुजी मङ्गलदास गुरुजीले गर्नुभयो, हेमकर गुरुजीहरूले गर्नुभयो, अरू अरू गुरुजीहरूले गर्नुभयो है, राम रतन दासजी महाराजले गर्नुभयो, अनि हाम्रो धेरै धेरै परमहंसीहरूले गर्नुभयो, जुगलदासजी महाराजहरूले, उहाँले कति ठुलो सेवा गर्नुभयो तनले। अनि मनले पनि कति धेरै सधैँभरि श्वास श्वास एकदम परमात्माको सेवा, मनले पनि सुन्दर साथको सेवा। आज मैले मेरो कारणले गर्दाखेरि कतिजना व्यक्ति सनातनी भयो, कतिजना व्यक्तिमा गीता एउटा शब्द पनि सुनेर उसको जीवन चेन्ज भयो। आज मैले जे कुरा यहाँ भागवतहरूमा सुनिरहेको छु, यो कुरा मैले कतिलाई सुनाएर उसलाई उसको मन हिजोको जस्तो छैन, परिवर्तन भएको छ। यो कुरालाई पनि हामीले यहाँ विचार गर्नुपर्ने कुराहरू भागवतमा आउँदछ। त्यही भएर यहाँनिर कति राम्रो भाव हामी देख्न सक्दछौँ। अनि कृष्णजी अब द्वारिकातिरको यात्रा गर्नको लागि विचार गर्दै गर्नुहुन्छ। त्यति बेला युधिष्ठिरजी, भीम, अर्जुन, द्रौपदी सबैजना आउँदछन्। अत्यन्त दुखी हुन्छन्, जुन कृष्णले गर्दाखेरि यति धेरै कार्यहरू भयो, जुन कृष्णले आज वनमा गइरहेको, वनमा बसिरहेको है, त्यो अवस्था वनवासी जीवन जसले यो राज्य सिंहासनमा ल्याएर राखियो, आज त्यो कृष्ण मबाट टाढिँदैछ। अनि युधिष्ठिरजीलाई भन्नुहुन्छ, अरे युधिष्ठिरजी केही माग। युधिष्ठिरले भन्नुहुन्छ, प्रभु म सत्यदेखि हजुरबाट अरू मलाई केही पनि चाहिँदैन, सत्यमा हजुरमा मात्रै मेरो के भइरहोस् भन्दाखेरि जीवन हजुरको याद गरेर बितिरखोस्। भीमलाई भन्नुहुन्छ, भीमले भन्छन्, अरे प्रभु हजुरको मात्रै याद आइरह। अर्जुनलाई भन्नुहुन्छ, अर्जुनले भन्छन्, पितासि लोकस्य चराचरस्य त्वमस्य है त्वमस्य लोकस्य गुरुम गुरु गरियान। हे प्रभु हजुर भनेको त पिता हुनुहुन्छ, मैले के माग्ने? एउटा छोरोलाई है के चाहिन्छ भन्ने कुरा उसको पिताले आफै पुर्याउँदैन र हजुरबाट म के माग्ने? वाह। द्रौपदीलाई भन्नुहुन्छ, अरे पाञ्चाली केही त माग भनेर भन्दा, अरे प्रभु हेर्नुहोस् अहिलेसम्म कसैले पनि मुक्ति पनि मागेका छैनन्। अनि उत्तरालाई भन्नुहुन्छ, उत्तराले भन्दछिन्, यति मिठो भन्दछिन्, कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्वैव मे विशतु मानस राजहंस प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विदो स्मरणं कुतस्ते। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते। हे कृष्ण, हजुर भनेको चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि हजुरको यो जुन चरण छ नि, यो चरण जुन रहेको छ, यो पिञ्जडामा म हंसरूपी आत्मा चाहिँ मेरो यो हजुरको चरणमै सधैँभरि राखिदिनुहोस्। किन? जब प्राणको अन्तिमको समयमा म कफवात आदिबाट अत्यन्त दुखित भएको परिवेशमा पनि त्यति बेला हजुरको मलाई याद अब कतिको आउँछ, मेरो शरीर है पीडाहरू भएको कारणले गर्दा। त्यही भएर प्रभु अहिले नै यो मेरो जुन आत्मा छ नि, मेरो यो आत्मालाई हजुरको चरणमा राखिदिनुहोस्, राखो चरणों की पास। अब कृष्णजी बडो प्रसन्न हुनुहुन्छ। अनि जब रथमा चढ्ने विचार गर्नुहुन्छ, एकाएक एउटी अबला नारी परबाट आउँदछिन् अनि आएर स्तुति गर्दछिन्। यसो हेर्नुहुन्छ कुन्ती महारानी यति दिव्य स्तुति गर्दछिन्, नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृति परम अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्। हे प्रभु, पुरुषो इन्द्रियेषु अन्तर्यामीतया शेष इति पुरुष।
हजुर जो मेरो इन्द्रिय भित्र एउटा हुनुहुन्छ नि, त्यो अवस्थित हुनुहुन्छ प्रभु, हजुरको म चरणमा म सधैँभरि नमन गर्दछु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे प्रभु, हजुर जब कति ठुलो विपत्तिहरू आयो है, भीमलाई रक्षा गर्नुभयो कस्तो विपत्तिबाट, अनि महाअग्निको समयमा है, त्यति बेला पनि लाक्षागृहमा त्यस्तो समयमा रक्षा गर्नुभयो, सुरक्षा गर्नुभयो प्रभु। अब जब म अब सुखी भएँ, आनन्दित भएको आभास भयो, अब चाहिँ हजुर मबाट टाढिनु भयो। त्यसो भने के माग्नुहुन्छ त फुपू भनेर भन्दाखेरि विपद सन्तो न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् न पुनर्भव दर्शनम। हे प्रभु, जति विपद आउँछ त्यति नै हजुर नजिक हुनुहुन्छ, त्यही भएर मलाई दुःख दिनुहोस्। संसारमा सुख माग्नेवाला धेरै देखिन्छन्, तर दुःख माग्नेवाला बहुत कम, एकाध देखिन्छन्। त्यसमा द्रौपदीको नाम यो भागवतबाट हामीले जान्न सक्दछौँ। महामतीजीले पनि के भन्नुभयो, सखीरी ताथे दुःख प्यारो लाग्यो। हे सखी, मलाई दुःख प्यारो लाग्यो। कसैले भने अरे प्रणनाथजी तपाईँ मन्त्री पदमा हुनुहुन्छ, बडो राम्रो एस आरामको लाइफ छ, दिव्यता छ, तपाईँको घरवाली सबै परिपूर्ण छ, परिपूर्णतमम हजुर हुनुहुन्छ, तर पनि हजुर किन यो अवस्थामा यो एउटा भिक्षु जीवन यापन गरिराख्नु भएको छ भनेर भन्दाखेरि महामतीजीले भन्नुहुन्छ, सखीरी ताथे दुःख प्यारो लाग्यो, अंदर देखो विचार, सो दुःख कैसे छोडिए जासो पाइए पियो मनोहर। हे सखी, मलाई किन दुःख मनपर्छ भन्दाखेरि त्यो दुःख पाएँ भने चाहिँ मैले के गर्दछु भन्दाखेरि यो दुःख भनेको सामान्य दुःख होइन। म यसो सेवाहरू गर्दाखेरि मलाई ठिकै छ दुःख हुन्छ, टाढाबाट पानीहरू ल्याउनु, जलहरू भरेर ल्याउनु पर्ला होइन, अनि मन्दिरहरू जाँदाखेरि पनि अलिकति टाढा टाढा जाँदाखेरि केही समय त दुःखी भएको जस्तो हुन्छ, तर यो दुःख होइन। यो दुःख भनेको त यो त साधना हो, यो त कहाँ दुःख हो। त्यही भएर कबीरदासजीले पनि के भन्नुभयो, सुख के माथे सिल परूं हरि हृदय से जाए, बलिहारी वा दुख के पल पल नाम रटाए। है, मलाई त्यो दुःख मनपर्छ, त्यो साधना मनपर्छ, जुन साधनाले म परमात्माको आराधना गर्न सक्यौँ। यस्तो मिठो स्तुति गर्दछिन्। 26 श्लोकमा यो स्तुति मानव सांख्य दर्शनको 26 तत्त्वलाई विशेष रूपमा विवेचन गरेको आभास हुन्छ।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणचमुखादग्निर्जायत। ॐ।